करिब करिब 2790 सर्टिफिकेट हामीले रिजेक्ट गरिदियौँ, रद्द गरिदियौँ। र अहिले पनि इन्टरभ्यू दिने क्रममा मेरो यो रिजेक्ट गरिपाऊँ भनेर निवेदन दिने क्रम चाहिँ छ, अहिले पनि छ। त्यति गर्दा पनि त्यस्तो भएकोले हामीले चाहिँ नि अब 6317 परीक्षार्थी थिए, तिनले जाँच दिएका थिए, 2039 जना चाहिँ नि पास भए र त्यो 39 जना मध्ये अहिले 1600 जना अब छनौटमा चाहिँ पर्छन्। र यो अन्तिम फेरि के छ भन्दाखेरि त्यसमा पनि इजरायली यो 1600 छनौट भएको मध्ये पनि इजरायल सरकारको निकायले चाहिँ नि लटरी प्रथाबाट उसले 1000 जना छानेर लान्छ, त्यसमा तलमाथि यो ऊ भन्ने कुरै छैन। त्यसैले चाहिँ त्यसमा कुनै चान्स छैन। यो सक्ने बित्तिकै अनि फेरि अर्को 2500 को डिमान्ड चाहिँ नि रेडी छ। करिब करिब महिनाको 2 लाख खानुहुन्छ उहाँहरूले। यो राम्रो, एकदम राम्रो रोजगारी हो।
8 घन्टा बराबर।
8 घन्टा बराबर महिनाको 2 लाख खानुहुन्छ। मासिक हाम्रो 20 करोड रेमिट्यान्स अब सायद एक महिनाभित्र उहाँहरू उठिसक्नुहुन्छ। यो चाहिँ हामीलाई कस्तो प्रेसर थियो भने हामीले साह्रै रिक्वेस्ट गरेर उहाँहरूले अगस्तभित्र फाइनल गर्नु सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी चाहिँ नि रिजेक्ट गर्छौँ भन्ने खालको चरणमा पुगेपछि हामी अगस्त चाहिँ होइन सेप्टेम्बरभित्र नतिजा निकालिसक्छौँ भन्ने हिसाबले उहाँहरूसँग नेगोसिएसन गरिसकेपछि यो चाहिँ नि भएको छ। हामीले पुरै लोकसेवाको नर्म्स अवलम्बन गरेका छौँ, यसमा कुनै तलमाथि गरेका छैनौँ। अनि एउटा कुरा चाहिँ उहाँहरूले हाम्रो म्यानपावर व्यवसायी साथीहरूले चाहिँ नि राखेको कुरामा चाहिँ श्रम सम्झौता चाहिँ सरकारले गर्न पाउँछ जुनसुकै मुलुकमा। र दोस्रो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा के रहेछ हजुरको भन्दाखेरि रोजगारदाता मुलुकले म गभर्मेन्ट टु गभर्मेन्ट लान्छु कि बिजनेस टु बिजनेस।
इजरायलमा चाहिँ इजरायलको छनौटको लागि हामीले अनलाइन दरखास्त पद्धति अवलम्बन गऱ्यौँ र अनलाइनबाट व्यक्तिले चाहिँ सो घोषणा गरेर मेरा सर्टिफिकेटहरू यी यी सफल सर्टिफिकेट हुन्, मेरो उचाइ र तौल यति छ, मैले यो यो शैक्षिक योग्यता प्राप्त गरेको छु भनेर उहाँहरूले सेल्फ डिक्लेरेसन भन्छौँ हामी, सो घोषणा गरेर अनलाइनमा आफूलाई प्रविष्ट गर्नुभयो। र ती दरखास्तहरू चाहिँ विभागले, म विभागको जिम्मेवारीमा गएको बखत दरखास्तहरू भेरिफिकेसन सुरु भएको थियो। 9699वटा दरखास्त परेकोमा तोकिएको समयभित्र 1500 जति दरखास्तहरू भेरिफाई भएका थिए। हामीले गएर म 10 गते विभागमा जोइन गरेको हो। त्यसपछि चाहिँ हामीले त्यसको क्राइटेरियाहरू बनायौँ। क्राइटेरिया बनाएर दरखास्तहरू भेरिफिकेसन गर्दा केही बजारबाट चाहिँ अलिकति अब दरखास्तहरू आउने क्रममा केही त्यस्तो अघि मान्यज्यूले भने जस्तो केही चाहिँ दरखास्तहरूमा का साथ पेसिएका कागजातहरू अलिकति फेक हुन् कि भन्ने जस्तो सूचनाहरू विभागलाई प्राप्त भएको थियो। त्यसको छानबिनको क्रममा विभिन्न त्रुटिहरू उहाँहरूले पेसेकै कागजातहरूमा फेला पर्दा हामीले 2790वटा दरखास्तहरू चाहिँ दरखास्त भेरिफिकेसनकै क्रममा रद्द गऱ्यौँ।
यो 9600।
र 9600मा 2790, 9699 मध्ये 2790 दरखास्तहरू रद्द भए।
699।
र त्यो रद्द हुँदा कुनै पनि दरखास्त मेरो चाहिँ सही थियो र यो किन रद्द गरियो भनेर एकजनाले पनि उजुरी गरेको छैन अहिलेसम्म। भनेपछि ती दरखास्तहरू चाहिँ गलत थिए भन्ने कुरा विभागलाई अहिलेसम्मको एनालाइसिसबाट सूचना छ। ती मेरो त यो ठिक थियो, किन रद्द भयो भनेर कुनै पनि व्यक्ति विभागमा आउनु भएको छैन। एउटा म हजुरहरूलाई यो निवेदन गर्न चाहन्छु। त्यसपछि चाहिँ हामीले परीक्षा सञ्चालन गऱ्यौँ। परीक्षा सञ्चालन गर्दा केही मानिसहरू परीक्षामा सहभागी हुनु भएन। 6317जना परीक्षामा सहभागी हुनुभयो। 6317जनामा हामी OMR पद्धति भन्छौँ। यो चाहिँ मेसिनले चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने पद्धति हो। र मेसिनले उत्तर पुस्तिका परीक्षण गर्ने पद्धतिमा हामीले चिकित्सा शिक्षा आयोग भर्खरै डाक्टरको नतिजा उसले प्रकाशन गरेको थियो, यो MBBS पढ्ने, त्यही पद्धति हामीले विभागले जस्ताको तस्तै लिएका हौँ। र त्यो पद्धति लिएर हामीले चाहिँ अघि मान्यज्यूले भने जस्तो हामीले 4 बजे परीक्षाको उत्तर पुस्तिकाहरू 5 बजेसम्म हामीले चिकित्सा शिक्षा आयोगमा सङ्कलन गऱ्यौँ। र चिकित्सा शिक्षा आयोगमै बसेर त्यही चिकित्सा शिक्षा आयोगको सम्पूर्ण टिम जसले डाक्टरको रिजल्ट एक हप्ता अगाडि निकालेको थियो, त्यही टिममा हामीले बेलुकै चाहिँ हामीले सुरु गऱ्यौँ। श्रीमान सचिवज्यू र इजरायलको महामहिम राजदूतज्यू दुईजनाले गएर हाम्रो उत्तर पुस्तिकाको पोको खोलिदिनु भयो। उहाँहरूले दुईजनाले उत्तर पुस्तिकाको पोको खोलिदिएपछि हामीलाई काम गर्ने मार्ग प्रशस्त भयो। हामीले रातभरि काम गऱ्यौँ त्यस दिन र रातभरि काम गरेर हामी चाहिँ बिहान 10 बजे हामीले नतिजा तयार गऱ्यौँ रातभरिमा। र 11 बजे हामीले नतिजा चाहिँ निकाल्न सक्यौँ र एक रातमा हामीले नतिजा निकालेकै हो। र हामीले त्यो मेसिनबाट उत्तर पुस्तिका परीक्षण गर्ने भएकोले त्यसमा सहज भयो, किनभने हामीले मेनुअली गर्नुपर्ने थिएन। मेसिनमा त्यो उत्तर पुस्तिका राखिसकेपछि उसले चाहिँ कुन ठिक कुन बेठिक र कति मार्क्स भनेर उसले आफै चाहिँ त्यो क्लियर गरिदिन्छ।
त्यो पद्धतिमा हामी गएको हुनाले हामीले चाहिँ छिटो नतिजा निकाल्न सक्यौँ।